सो साथीहरू, अहिले चाहिँ बेलुकाको समय छ अनि बाहिर निस्किनु लागेको इभिनिङ वकमा। घाम हल्का लागिरहेछ, घाम पुरै डुबेको छैन। बस्दा बस्दा बोर भयो अनि म इभिनिङ वकमा सोल्टिनी र मेरो छोरासँग चाहिँ हिँडेको। छोरा चाहिँ जाँदा जाँदैन गेटसम्म चाहिँ गइरहेछ। अनि सो आजको भिडियो कस्तो रहन्छ स्किप नगरी हेरिदिनुहोस्। अनि आकाशको भ्यूहरू के ल, यो कस्तो राम्रो देखिन्छ कि यतिखेरको बाटोको भ्यू। हामी चाहिँ रोडै रोड कुद्दैछौँ है। यही हो वक, इभिनिङ वक भनेको यही हो नि त। रोडै रोड। अनि यतिखेरको हेर्नुपर्ने चाहिँ यो छ, दामी दामी छ। एकछिन पर्खनु ल। अझ अब लाइटिङ ज्यादा अहिले यसो गरिसक्यो। 1 2 3 खोइ देखिन आयो।
भयो।
हुँदैछ। हामी वकमा हिँडेको यही पारा हो त। घाम डुब्दैछ यता, सरर डुब्दैछ। संसार घुमेर हामी चाहिँ के पार्क हो, साकेला पार्कतिर पो आइपुग्यौँ त। घुम्न पनि कहाँ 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 घुमेर घुमेर ठ्याक्कै साकेला पार्कतिर आयौँ सोल्टिनीसँग। अब हामी कहाँ जाने? यहाँबाट यसो गएर ऊ त्यो बाटोले निस्कौँ न त, त्यसलाई के मार्ग भन्ने? उँधो जाऊँ,
मासतिर त के भन्छ,
मेन गेट निस्किन्छ नि यो साकेला पार्कको।
निस्किन्छ तर के भन्छ केसरी चोक
खै के के चोक भन्छ, हेर्दै हेर्दै जाउँ। ल
तलतिर त ऊ होला नि त
हामी चाहिँ जाँदैछौँ उँधो।
त्यो
तल त रङ्गशाला निस्किन्छ जस्तो लाग्यो। तल्लो छ यो त रङ्गशाला। तल छ त रङ्गशाला। एकचोटि दाजु र म गएको थिएँ नि।
के यो?
ओ जाठा के हो?
के को दामा?
ओ म त तर्स्यो के नै हो भनेर।
खानेकुरा होइन यो पड्के हो।
हुन्छ खानेकुरा।
पड्के कति धेरै पड्के
पड्के चाहिँ पाउँछ सोल्टिनी। राम्रो राम्रो सोल्टिनी तर्सिनु भएको पड्के चाहिँ हेर्नु नि देखेर। ऊ त्यसको नि हुन्छ चाहिँ ऊ त्यसको ऊ यो रुखको
खानेकुरा जस्तै छ त। खानेकुरा
यो रुखमा हेर्नु त कति धेरै छ यसमा, कति धेरै छ।
भुइँमा हेर्दा त हेर्नु पड्के च्याउ जस्तै छ।
सोल्टिनीले पड्के चाहिँ कसो म चाहिँ के हो झन् टेक्यो भनेर कस्तो झिसिङ्गै भएको नि फेरि।
खाने जस्तै कस्तो क्या
आयो सोल्टिनीले पड्के चाहिँ यत्रो यत्रो देखिहाल्नु भयो साथी हो। खाना नमिल्ने पड्के चाहिँ रुखबाट खसेको। त्यहाँ खानु मिल्ने भए मान्छेले राख्छ त्यति धेरै भुइँभरि।
त्यस्तै गराउँदैछ
गनाउँदैछ, म त के गनाउँदैछु।
होइन। अघि खुसबु आयो त्यहाँ खै हातै चलाउँदै
यहाँ हेर्नु न सनसनी ताजा खबर।
ओ आमा एकछिन पक्नु।
आमै अब कतिवटा सोल्टिनी? आमै खोइ
दुईटा। आमा बस्नु
आयो छोटो लुगा लगाउनुको अर्थ यही हो। हामी हिँडिरह ए बेफाइदा, हामी हिँडिरहेको छौँ, उनीहरू बसेर खाइरहेको छ।
बेफाइदा। आमा
सनसनी ताजा खबर मच्छरले खायो होइन। अनि एकछिन फोटो खिचौँ भनेर उभिएको त मच्छरले
मच्छरले घेरिराखेको
सबै कालै कालै बसेर नि हेर्नु नि सबै चिलाएर मर्ने बेला भइसक्यो। नसक्ने रहेछ मच्छरले लु।
मलाई त ठेला ठेला पो आउँछ त।
मलाई त्यस्तै राख्दै भइसकेको छ। साकेला संस्कृति पार्क धरान 17। यहाँ चाहिँ हाम्रो साकेला पर्व हुन्छ। किराँत यहाँ यो साकेला सांस्कृतिक पार्क यहीँ हुन्छ है। धरानको भव्य तरिकाले मनाउँछ। आमै माया लाग्यो अरे सोल्टिनीलाई।
लैजाउँदैछ मान्दो रहेछ।
अँधेरो अँधेरो नि भइसक्यो कसको अहिले हाम्रो बेर अहिले मनपर्छ। बाई बाई गरेर राख्नु न। अब आउँ पो ला पछाइ है।
मलाई
आमाले वाइ कान्छी कहाँबाट ल्यायो, जा जा त्यहीँ पुऱ्याएर आएको। कस्तो राम्रो देखिन्छ हौ। हामी चाहिँ फर्किँदा है, फर्किँदाको भ्यू चाहिँ यस्तो छ, रात परिसकेको छ र पनि दामी देखिँदैछ। हेर्नु त कति राम्रो नि। हामी चाहिँ फर्केको साथीहरू। सोल्टिनी यता हुनुहुन्छ भने म यतातिर छु। सोल्टिनीले पोज दिँदै हुँदाखेरि मेरोतिर क्यामेरा फोल्ड भयो।
यस्तो गर्दै थिएँ हातमा चाहिँ।
हाँस्यो भाइ त। सोल्टिनीको पोज देखेर साइकलवाला भाइ हाँस्दै गरे क्या। म यहाँ फर्केको, यतातिर चाहिँ दामी देखिरहेको छ भ्यू। आजको इभिनिङ वक फिनिस्ड हुन लागेछ, घर पुग्न लागेछ। धरानको चप्पा चप्पा छान माऱ्यौँ, चोक चोक। देख्न सक्नुहुन्छ अँधेरो भइसक्यो है घरमा टक्क आइपुग्दाखेरि। सो म चाहिँ घरमा आइपुगिसकेँ साथीहरू होइन। सोल्टिनी चाहिँ त्यहाँ तलबाट जानुभयो, बाटोबाट छुट्यौँ। अनि म चाहिँ भर्खर आएँ। छोरा चाहिँ टिभी हेर्दै रहेछ भित्रबाट, बाहिरको बत्ती नै बालेको थिइनँ, मैले अहिले बालेको। अनि आजको इभिनिङ वक चाहिँ यस्तै भयो, सोल्टिनीसँग गएको हो होइन। अनि त्यही चोक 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 घुम्यौँ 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 घुम्यौँ। अनि आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस्। यदि तपाईँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब।